संसारको 19वटा देशबाहेक अन्य देशहरूबाट अमेरिका आउने एउटा सजिलो लिगल बाटो भनेको डिभी लटरी प्रोग्राम हो, जुन प्रोग्राम अन्तर्गत चाहिँ नेपाल लगायतका विभिन्न देशका अप्रवासीहरू 50,000 भन्दा धेरै अप्रवासीहरू वर्षौनी अमेरिका छिर्ने गर्छन्। अमेरिका आफू मात्रै आउँदैनन्, आफ्ना छोराछोरी आफू आइसकेर यहाँ ग्रिन कार्ड हुँदै सिटिजनसिप बनाइसके पछाडि आफ्नो बाबुआमा, आफूले जन्माएका 21 वर्षभन्दा मुनिका आफ्ना बालबच्चा पनि अमेरिका लिएर आउँछन्, जो अमेरिका आउन साथ ग्रिन कार्ड हातमा पाउँछन् र कुनै पनि किसिमको कानुनी संरक्षणको झन्झट बेहोर्नु पर्दैन। आज त्यही डिभी लटरी प्रोग्राम अन्तर्गत अमेरिका आउने विभिन्न देशका मान्छेहरूको आकाङ्क्षामा तुषारपात हुन आँटेको छ, जुन 9 महिनादेखि अमेरिकाले भिसा इस्यु नगरिदिएर, भिसा इस्यु पज गरिदिएर अहिले 9-9 महिनादेखि पचासौँ हजार मान्छेहरू वेटिङमा बसिरहेका छन्। आज आउँछन् कि भोलि आउँछ कि, भिसा इस्यु भोलि खुल्छ कि पर्सि खुल्छ कि भन्ने दिनहरू गन्दै, पात्रहरू हेर्दै, भिसा बुलेटिनहरू हेर्दै, विभिन्न इमिग्रेसन सम्बन्धी न्युजहरू हेर्दै बसिरहेका छन्। आज म त्यही विषयमा कुरा गर्न गइरहेको छु नयाँ भिसा बुलेटिन अपडेटको आधारमा। अमेरिकाको अहिले अगस्तमा निकालेको भिसा बुलेटिनमा पनि अहिलेसम्म कुनै पनि किसिमको भिसा इस्यु खुलेको छैन। भिसा इस्यु नखुल्नको मतलब यो होइन कि फर्महरू सबमिट गर्न पाएको छैन, इन्टरभ्यूहरू एटेन्ड गर्न पाएको छैन, त्यो भने होइन। इन्टरभ्यूहरू एटेन्ड गर्न पाइरहेका छन्, फर्महरू सबमिट गर्न पाइरहेका छन् र डिभी लटरी प्रोग्राम अन्तर्गतको अहिले लेटेस्ट डिभी विजेताहरूको रिजल्ट पनि सार्वजनिक गरिरहेको छ। मात्र के हो भने 2025 को डिसेम्बर 23 तारिकको दिनदेखि अमेरिका गभर्मेन्टले राम्रोसँगले छानबिन गरेर मात्र अप्रवासीहरूलाई ग्रिन कार्ड अर्थात् डिभी लटरी प्रोग्राम मार्फत आउनेहरूलाई अमेरिका भित्र्याउने योजना अनुसार यो पज गरिएको हो र उनीहरूको ब्याकग्राउन्ड चेक गर्ने, जो डिभी विजेता भएर अमेरिका आउँछ उनीहरूले अमेरिकामा आएर कुनै पनि किसिमको अमेरिकामा बस्ने उसको समाजलाई खतरा नहोस् र अमेरिका डिभी विजेता भएर आउने मान्छेहरूले अमेरिका आएर कुनै पनि किसिमको सरकारी सेवा सुविधा लिएर, हेल्थ बेनिफिट लिएर, फुड स्ट्याम्प लिएर बसेर नखाओस् र जो अमेरिका आउँछ योग्य मान्छे आओस्, जसले अमेरिका आउन साथ काम गरेर खान सकोस्, जो अमेरिका आएर अमेरिकाको समाजलाई कुनै पनि किसिमको हानि नोक्सानी नपुर्याओस् भन्ने हिसाबले राम्रो चेक जाँच गर्ने, उनीहरूको सम्पूर्ण डकुमेन्टलाई मजाले एनालाइज गर्ने अनि उनीहरूको ब्याकग्राउन्ड हेरेर उनीहरू अमेरिकामा ऊ बस्ने समाजप्रति खतरा छ कि छैन त्यो सम्पूर्ण कुरा जाँच गरेर मात्र अनि भिसा इस्यु गर्ने भनेर चाहिँ यो भिसा पज गरेको। अब अहिले 9 महिना भइसक्यो र 9 महिनाको अवधिसम्म अहिलेसम्म भिसा इस्यु खुलेको छैन र अब भिसा इस्यु खुल्नका लागि जम्मा जम्मी 1 महिना 11 दिन मात्रै बाँकी छ र 1 महिना 11 दिन सेप्टेम्बर 30 तारिकको दिनसम्म यदि त्योभन्दा अगाडि, त्यो बेला पनि होइन, त्योभन्दा अगाडि यदि यो भिसा इस्यु पज खुलेन, भिसा इस्यु गर्न सुरु गरिएन भने अब भने अहिलेसम्म वेट गरेको 9-9 महिनासम्म वेट गर्ने अप्रवासीहरू, त्यसमा 3933जना नेपालीहरू पनि अमेरिका आउन पाउने छैनन्। उनीहरूको अमेरिका आउने सपना साकार हुने छैन, किनभने अमेरिकाको कानुनमा सेप्टेम्बर 30 तारिकदेखि उता, जुन यो 2026 को सेप्टेम्बर 30 तारिकमा यो 2026 को डिभी विजेताहरूको भिसा इस्यु भइसक्नुपर्छ, त्यहाँभन्दा पछाडि त्यो भिसा इस्यु गर्न पाइँदैन। र फेरि यो डिभीलाई चाहिँ कन्टिन्युटी गर्ने हो, कन्टिन्यू गर्यो भने पनि 2027 को डिभी विजेताहरूले 2027 को सेप्टेम्बर 30 तारिकको दिनसम्म भिसा पाउनु भएन र यहाँको सरकारले अमेरिकाको विभिन्न देशमा रहेको नियोगहरूले भिसा इस्यु गरेन भने चाहिँ त्योभन्दा पछाडि भिसा इस्यु गर्न पाइँदैन अमेरिकी कानुन अनुसार। अब यो खुल्छ कि खुल्दैन भनेर तपाईहरूले वेट गरिराख्नु भएको छ भने अब लास्ट भिसा बुलेटिन सेप्टेम्बरको पहिलो हप्तामा हुन्छ र त्यो भिसा बुलेटिनले यदि बुलेटिन आउँदाखेरि यदि यो खुलेर आयो भने चान्सेस बढी भयो अमेरिका आउनलाई। यदि यो सेप्टेम्बरको भिसा बुलेटिनमा पनि यो अपडेट भएर आएन, इस्यु गर्ने टाइम अर्थात् भिसा इस्यु गर्न थालिएन, ओपन भएन भने चाहिँ तपाईँहरू जो जो डिभी विजेता भएर हातमा सेकेन्ड लेटर लिएर बसिराख्नु भएको छ भने चाहिँ तपाईँहरूको भिसा लाग्दैन, इस्यु हुँदैन र तपाईँहरू अमेरिका आउनुबाट वञ्चित हुनुहुन्छ। यदि तपाईँहरूलाई सेप्टेम्बरको नि बुलेटिन र यस्तै यस्तै भिसा बुलेटिन अनि तपाईँहरूलाई एसएलएम सम्बन्धी केसको अपडेट अनि यहाँ विद्यार्थीहरूको भिसाको बारेमा अपडेटहरू तपाईँहरूलाई जानकारी लिन मन छ, जानिराख्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्समा यो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो कमेन्ट पनि गर्नुहोला र अरूले पनि जान्न चाहन्छन् र अरूलाई पनि यो कुरा सूचित गराउन चाहनुहुन्छ भने चाहिँ सेयर पनि गरिदिनु होला। फेरि अर्को अपडेटमूलक भिडियोमा भेटौँला। नमस्ते।